यस कार्यक्रममा प्रमुख वक्ताको रूपमा रहनुभएका आदरणीय गुरु नारायण नेउपानेज्यू, यस कार्यक्रममा अतिथिको रूपमा रहनुभएका घोराही उपमहानगरपालिका वडा नम्बर 12 का वडा अध्यक्षज्यू, घोराही उपमहानगरपालिकाका सल्लाहकार अरुण कुमार शर्माज्यू, घोराही उपमहानगरपालिका शिक्षा युवा तथा खेलकुद महाशाखाका प्रमुख विनोद कुमार गौतमज्यू, यस कार्यक्रममा अतिथिको रूपमा रहनुभएका वडा सदस्यज्यूहरू, विभिन्न राजनीतिक दलका प्रमुख एवं प्रतिनिधिज्यूहरू, यस कार्यक्रममा अतिथिको रूपमा रहनुभएका समाजसेवी, बुद्धिजीवी, शिक्षा प्रेमी लगायत सम्पूर्ण आदरणीय अतिथिज्यूहरू, यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू, यस कार्यक्रममा उपवाचकको रूपमा रहनुभएका सम्पूर्ण आदरणीय गुरुहरू, पत्रकारज्यूहरू सबैलाई घोराही उपमहानगरपालिकाको तर्फबाट र म आफ्नो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन नमस्कार टक्र्याउन चाहन्छु र यो कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। यो ऐतिहासिक मन्दिर हामीहरूले यसलाई चिन्न सकेनौँ, चिनाउन सकेनौँ र वडा नम्बर 12 को विकासको सन्दर्भमा महत्त्वपूर्ण हाम्रो सम्पत्ति हुँदाहुँदै पनि यो सम्पत्तिको सदुपयोग गर्न सकेनौँ भन्ने कुरा आज आएर यहाँका बुद्धिजीवीहरू, मन्दिर व्यवस्थापन समितिका पदाधिकारी लगायत सम्पूर्ण सदस्यज्यूहरू, यहाँका राजनीतिक कर्मी नेता साथीहरू सबैले त्यो कुराको महसुस गर्नुभयो र आज यो सम्पत्तिको सदुपयोग गरौँ। 12 नम्बर वडाको विकासको लागि, हाम्रो उत्पादित वस्तुहरू बिक्री गर्नका लागि, हाम्रो वरिपरि रहेका जग्गाको मूल्य वृद्धि गर्नका लागि, यतातिर मन्दिर व्यवस्थापन हुँदा फुल खेतीको व्यवसाय गर्न सक्ने गरी, होटेल पसल खोलेर आम्दानीको स्रोत बढाउने गरी यो क्षेत्रको विकास गर्नुपर्छ र समृद्धिको आधार यो हाम्रो ऐतिहासिक मन्दिर हुन सक्छ भन्ने कुरा जसरी तपाईहरूको महत्त्वपूर्ण बुझाइ छ, यो बुझाइमा सच्चाइ छ र यो ऐतिहासिक मन्दिर त्यसै भनेको होइन। आज यहाँ उम्रेका यी फुलका वृक्षहरूले बताइरहेका छन्, यी निकै पुराना फुलका वृक्षहरू हुन्, निकै पुराना मन्दिरहरू हुन्। कुनै बेला दाङमा औलोका कारण बस्न नसक्ने बेला शासकहरूले यो महत्त्वपूर्ण ठाउँमा पूजापाठ गरेर आफू अलि सुरक्षित ठाउँमा बस्ने वातावरण सहित गतिविधि गरेको र तत्कालीन शासकहरूले यहाँको पूजापाठ चलाउनको लागि केही रकम दिने चलन प्रचलनलाई अहिलेसम्म पनि त्यो कायम राखिएको कुरा पूर्ववक्ता साथीहरूले भनिसक्नुभयो। त्यस कारणले पनि आज यो ऐतिहासिक मन्दिरको महत्त्व अत्यन्त धेरै छ। यी मठ मन्दिरहरूले, यी धर्म संस्कृतिहरूले हरेक मानवलाई अनुशासित बनाउने गरेका छन्। यी कुराहरूले मान्छेलाई कर्म गर्न सिकाएका छन्। यी संस्कृतिले हामीहरूलाई सद्वचन बोल्न सिकाएका छन् र सभ्य नागरिक बन्नका लागि यी हाम्रा धार्मिक सांस्कृतिक कथा कहानी र ऐतिहासिक वस्तुले हामीहरूलाई आफ्नो जीवनमा परिवर्तन गर्नका लागि, सुख प्राप्ति गर्नका लागि सदैव प्रेरणा दिइरहेका हुन्छन्। यस कारणले जो मान्छे सत्कर्म गर्न सक्दैन, सद्वचन बोल्न सक्दैन, सद्व्यवहार गर्न सक्दैन, ती मान्छेहरूले भने जस्तो जीवन प्राप्त गरिरहेका हुँदैनन्। ती मान्छेहरूले दुःख कष्ट बेहोरेको महसुस गरिरहेका हुन्छन्। जो मान्छेले आफूले आफूलाई विश्वास गर्दछ, आफ्नो वचनमा पक्का हुन्छ, सत्य कुरा बोल्छ र सत्य व्यवहार गर्छ, त्यो मान्छे कहिले पनि पीडा बेहोरिरहेको हुँदैन। उसले आफ्नो कर्ममा विश्वास गर्दछ। यी कुराहरू हामीलाई मानव विकासको सन्दर्भमा प्राप्त भएका र अनुभवले सिकाएका कुराहरू हुन्। त्यस कारणले गर्दाखेरि यस्ता मठ मन्दिर र सांस्कृतिक ऐतिहासिक कुराहरूले हामीहरूलाई सधैँ प्रेरणा दिइरहेका हुन्छन् र सिक्न सिकाउनका लागि सधैँ आधार तयार गरिरहेका हुन्छन्। त्यस कारणले धर्म गुरुहरूले हामीहरूलाई सिकाउने भनेका यिनै कुराहरू हुन् र हामीहरूले हरेक बेला प्राप्त गरेर खुसी हुने गर्छौँ, तर कहिलेकाहीँ दिएर खुसी हुने जीवन पनि छ। त्यो खुसी प्राप्त गरेर भन्दा दिएर प्राप्त गरेको खुसी अत्यन्त धेरै हुन्छ, त्यो विरलै हुन्छ र जीवनमा महत्त्वपूर्ण बेला हुन्छ। मैले आफ्नो जीवनमा धेरै गरेको थिएँ होला, तर धेरै छोराछोरी, जहान परिवार र आफ्ना आफन्तकै लागि केही गरेको थिएँ होला। आज मैले सिङ्गो समाज परिवर्तनको लागि, आज यो ठाउँको विकासको लागि मेरो कमाइको केही अंश लगानी गरेको छु भनेर सबैभन्दा धेरै गर्व गर्ने विषय निश्चित अवस्थामा हुन्छ र त्यो महत्त्व हुन्छ। आज त्यो अवसर वडा नम्बर 12 का सम्पूर्ण वासी महानुभावहरूलाई अवसर मिलेको छ कि हामीहरूले यो ठाउँलाई बनाउँदा भोलिका सन्ततिहरूले, भोलिका हाम्रा छोराछोरीहरू, नातिनाहरूले बजार खोज्न त्यहाँ जान पर्दैन। भगवानलाई दर्शन गर्न मन लागे यहीँ प्राप्त हुन्छ। बिहाबारी गर्नका लागि बाहिर जानु पर्दैन। हामी 12 नम्बर वडावासीहरूले पहिले सुरुवात गरौँ। यी ठाउँमा आएर आफ्नो छोराको विवाह, आफ्नो छोरीको विवाह गर्ने प्रचलनको सुरुवात गरौँ। यी ठाउँमा हामीहरू विवाह गर्ने कुरा ज्येष्ठ नागरिकहरू जो हामीहरूले आफ्नो जीवनभर धेरै देश र जनताको लागि, आफ्नो परिवारको लागि योगदान गरिसक्दा फेरि पनि सुखको जीवन खोजी भइरहँदा हामीहरूले गफ गर्ने, सुख दुःखका कथा व्यथाहरू सुनाउने अवसर मिलिरहेको हुँदैन। त्यस कारणले ज्येष्ठ नागरिक दिवा सेवा केन्द्र सञ्चालन गर्न जरुरी छ। त्यसका लागि घोराही उपमहानगरपालिकाले प्रत्येक वडामा ज्येष्ठ नागरिक दिवा सेवा केन्द्र सञ्चालन गरिरहेको छ। त्यो सञ्चालन गर्नका लागि हामीहरूले वडा अध्यक्षज्यूहरूलाई भनिरहेका छौँ, बिहान बिहान योगा गर्नुहुन्छ, दिउँसो आएर भजन कीर्तन गर्नुहुन्छ, गफगाफ गर्नुहुन्छ, समाचार हेर्नुहुन्छ। ती अग्रजहरूलाई आज बजारमा पनि सधैँ साथीभाइहरूसँग भेट गर्ने अवसर मिलेको छ। त्यही खालको वातावरण यो ठाउँमा बनाउन जरुरी छ। त्यसका लागि तपाईँहरूले जुन प्रयास गरिरहनु भएको छ, उद्देश्यमूलक ढङ्गले कार्यक्रम सुरु गर्न जरुरी हुन्छ। आदरणीय गुरु नारायण न्यौपानेले भन्नुभयो, यसको उद्देश्य के हो? नौतले मन्दिर बनाउने उद्देश्य राख्नुहोस्। यो ठाउँमा राम्रा मान्छेहरू आउँदाखेरि एउटा धर्मशाला बनाउनुहोस्, त्यसै गरी यसमा फुल रोप्नुहोस्। फलहरू अहिले पनि कति कति फल फलिरहेका छन्, आउँदा मान्छेले फोटो खिच्ने ठाउँ बनोस्। डिपिआर तयार गरौँ, कस्तो खालको रूप दिने, त्यो रूप पहिले बनाउने र त्यही रूपमा आधारित हामीहरूले संरचना बनाउने। त्यसका लागि घोराही उपमहानगरपालिकाले डिपिआर बनाउनका लागि पनि बजेट छुट्याउने कुरा तपाईँहरूको बीचमा म प्रतिबद्धता जाहेर गर्न चाहन्छु। तपाईँहरूले सुरु गरेको कामलाई घोराही उपमहानगरपालिकाले सदैव साथ दिने र तपाईँहरूको सक्रियताले मात्रै यो मन्दिर बन्ने कुरा तपाईँहरूले बुझ्न जरुरी छ। हामीले स्थानीय सरकारको तर्फबाट गर्न सकिने सहयोग, प्रदेश सरकार र सङ्घ सरकारबाट गर्न सकिने सहयोग र गराउन सकिने सहयोगको लागि पनि हामीहरूले यहाँका वडाध्यक्ष सदस्य लगायत यहाँका राजनीतिक कर्मी नेता साथीहरू, यहाँका समाजसेवी बुद्धिजीवीहरूको पहल कदमीमा अगुवाई गर्न तयार रहेको कुरा म तपाईँहरूको बीचमा प्रतिबद्धता जाहेर गर्न चाहन्छु। सम्भव छ, पहिले कल्पना गर्नुपर्छ, त्यो चिज पुरा नभएको चिज छैन। कल्पनै गर्दैनौँ, योजनै बनाउँदैनौँ, पहिले हामीहरूले त्रास उत्पन्न गर्ने, अविश्वास उत्पन्न गर्ने गर्छौँ। जहाँ विश्वास छ, जहाँ योजना छ, जहाँ परिकल्पना छ, त्यहाँ सम्भव छ। त्यस कारणले यो ठाउँमा पनि सम्भव छ। त्यसो हुँदाखेरि आज बाटाघाटाका हिसाबले हामीहरूले पहिलो कार्यकालमै गाउँलाई सहरसँग जोड्नुपर्छ भनेर ठुला बाटाहरू पिच गरिसकेका छौँ। आज नारायणपुरबाट नारेबाङ आउँदा तपाईहरूलाई यो बाटो कस्तो थियो होला भनेर सोच्दा हिजोको ती ढुङ्गै माथि उफ्रेका बाटा, ती हिलै किचैसँग हिँडेका बाटा, आज घोराईबाट शिवपुर जाने बाटो हुँदै तुलसीपुर पुग्ने बाटो, आज फोटो खिच्ने टिकटक बनाउने बाटाको रूपमा हामीहरूले यही हापुरलाई लक्षित गरेर, यहाँका 12-11 का जनताहरूलाई लक्षित गरेर यी कामहरू हामी अगाडि बढायौँ। आज हाम्रा लागि सहज भएका छन्, तर मन्दिरमा आउने बाटो अझै पनि सहज छैन। हाम्रो प्राथमिकता क्रममा यी चिजहरू परेनन्। हामीले हाम्रा घरको अगाडिको बाटो पहिले ख्याल गर्यौँ। हामीहरूले ती खानेपानीलाई ध्यान दियौँ, सिँचाइलाई ध्यान दियौँ, तर मठ मन्दिरलाई दिन नसकेको कारणले तपाईँहरूको माग पनि मन्दिरको क्षेत्रको माग रहेन। ती स्वाभाविक कुरा हुन्। अब सबै कुरा हुँदै जाँदा फेरि पनि हामीलाई रोजगारसँग जोड्न छ, हामीलाई आर्थिक समृद्धिसँग जोड्न छ,